Everyone, good morning. आज चाहिँ मेरो मर्निङ सिफ्ट अनि म काममा पुगिसकेँ। अनि मसँग एक्स्ट्रा 10 मिनट थियो, सोचेँ कि एउटा भिडियो त बनाइहाल्छु भनेर। अनि मेरो चाहिँ एक्सपिरियन्स, जहिले पनि मेरो मर्निङ सिफ्ट हुन्छ नि, मलाई यहाँ अर्ली मर्निङ उठ्नु हुन्छ, मलाई राति टाइममा निदै लाग्दैन कहिल्यै पनि। म कलेज जाँदा पनि यस्तै थियो। एउटा क्लास मर्निङमा हुन्थ्यो कि है, हप्तामा एक दिन, अनि 9 ओ क्लक क्लास हुन्थ्यो। त्यसको लागि चाहिँ 7 बजी निस्किनु नै पर्थ्यो कि। अब 7 बजी निस्किनलाई 6 बजी उठ्नै पऱ्यो। अनि त्यति बेला पनि म कहिल्यै पनि एक वर्ष हो है, एक वर्षमा म कहिले पनि टाइममा निदाएन कि। राति खै त्यो छिटो उठ्नुहुन्छ छिटो उठ्नुहुन्छ भन्ने दिमागमा भइरहन्छ कि के हो है, त्यस्तै भयो। अनि सेम आज पनि मलाई त्यस्तै भयो कि है, को ढिला सुतेको थिएँ। फेरि आज बेबीको बर्थडे, अनि म छिटो उठेर बाबुलाई कल गर्नु पर्ला या राति जतिखेर पनि निद खुल्छ बाबुलाई कल गर्नु पर्ला भनेर सोचेको थिएँ। अनि 2:30 बजे निद खुल्यो, कल गरेँ, बाबु चाहिँ सुतेको रहेछ। किनभने अब मेरो छुट्टी हुँदासम्म फेरि नेपालको 10-11 बजिसकेको हुन्छ, त्यतिखेरसम्म बेबी सुतिसकेको हुन्छ। अनि त्यही थियो होला, 2:30 बजी कल गरेँ, बाबु चाहिँ सुतेको थियो। अनि त्यसपछि आफू सुत्नेको कोसिस गरेँ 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 गरेँ, कतिखेर निदाएँ आफूलाई थाहा भएन। अनि फोन चाहिँ म हेर्दैन, फेरि त्यो फोन स्क्रल गर्न लाग्यो भने निदाउँदैन, त्यही भएर चाहिँ फोन मैले चलाएन। त्यस्तै गर्दा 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 चाहिँ यो चाहिँ मेरो एक्सपिरियन्स, जहिले पनि मलाई छिटो उठ्ने हुन्छ, त्यति बेला राति टाइममा कहिल्यै पनि निद लाग्दैन। या यदि हजुरहरूलाई पनि यस्तो हुन्छ नि, let me comment below. Thank you so much for watching. Have a good day. Bye.